गत वर्ष असोजमा जुन ठुलो पहिरो गयो भारी वर्षाका कारण हैन, सँगसँगै त्यो पहिरोमा परेर धेरैले ज्यान पनि गुमाए, बाटोहरू पनि अवरुद्ध भयो। यस वर्ष पनि असोजकै महिनामा वर्षाका कारण चाहिँ वर्षा चाहिँ भयो, तर पूर्व मूल्याङ्कन भइसकेको हिसाबले गर्दाखेरि चाहिँ राजमार्गहरू बन्द गरेर मानवीय क्षतिहरू चाहिँ हुन पाएन। त्यो भएर चाहिँ सरकारको यो रिस्क एसेसमेन्टको जुन यो पूर्व अनुमानको हिसाबले जुन ब्लकेज पहिले गरियो, बन्द गरियो, त्यसले गर्दाखेरि चाहिँ मानवीय क्षतिहरू पनि हुन पाएन। र यो निर्णयलाई चाहिँ हजुरले चाहिँ कसरी हेर्नु भएको छ?
अब 2081 सालमा पनि असोजमै ठुलो वर्षा भएर ठुलो क्षति भयो।
भयो।
अब अहिले यसपालि 82 सालमा पनि असोज महिनामै ठुलो वर्षा भयो र त्यसले क्षति पनि गर्यो।
हजुर,
81 सालको जुन अनुभव छ त्यसले पनि काम गर्यो र अहिलेको वर्तमान जुन राज्य संयन्त्रले चाहिँ मौसम अनुमान पनि राम्रोसँगले गर्न सक्यो र त्यो सूचना दिन सक्यो। पहिले पनि अनुमान गरिन्थ्यो होला, सूचना राम्रोसँगले दिइँदैन थियो। यसपालि सूचना पनि दियो र एक्सन पनि लियो, होइन?
दिइँदैन थियो। हजुर
कसरी चाहिँ तपाईँहरू बच्न सक्नुहुन्छ, तपाईँ यात्रा नगर्नुहोस् भन्ने कुराहरू गर्यो। रेस्क्यु टिमहरू चाहिँ तयार अवस्थामा राख्यो, जनतालाई सुसूचित गर्यो र सडकहरू पनि बन्द गरेर छुट्टी दिनेसम्म परिस्थिति गर्यो। यो चाहिँ एउटा राम्रो पक्ष हो। सरकारले चाहिँ यसपालि चाहिँ राम्रो चाहिँ विपद व्यवस्थापन गर्न चाहिँ सकेको अवस्था हो।
हजुर
तैपनि अब 50भन्दा बढी व्यक्तिको चाहिँ यो विपदले यही असोज महिनामा यो जुन विपद आयो त्यसले चाहिँ मृत्यु भयो, त्यो चाहिँ एउटा दुःखदायी हो।
हजुर हजुर
त्यही भएर हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीले जुन अहिले जुन समाधान भनेर अपनायौँ त्यसले चाहिँ केही क्षति कम गर्छ, तर थप क्षति न्यूनीकरण गर्न चाहिँ हामीले धेरै कामहरू गर्नुपर्ने आवश्यकता पनि यसले त्यो पहिल्याएको चाहिँ छ।
हजुर हजुर। हजुरको विचारमा चाहिँ न्यूनीकरणकै अवस्थामा पुग्नलाई चाहिँ अझ हामीले के के कुराहरूमा चाहिँ जोड दिन सक्छौँ होला?
अब यसपालि चाहिँ मुख्यतया सूचना प्रणाली र सावधानीले गर्दाखेरि धनजनको क्षति त्यति ठुलो मात्रामा भएन।
हजुर,
जुन सूचना प्रणाली र जुन एउटा चाहिँ सजगता हामीले नअपना भए त्योभन्दा बढी क्षति हुन्थ्यो।
हुन्छ।
तैपनि अब हामीले यति मात्र गरेर हामीले सधैँ जनतालाई बचाउन सक्दैनौँ।
हजुर
हामीले हाम्रो कमजोरी कहाँ कहाँ हो भन्ने कुरा चाहिँ बुझ्यौँ। अब जस्तै भनौँ न, अब पानी पर्दाखेरि के भयो त भन्दा पहिरो जाने, जस्तै इलाममा पहिरो गएर 40भन्दा बढी व्यक्तिको चाहिँ मृत्यु भएको छ भनेपछि हाम्रो भूगर्भीय जोखिम चाहिँ एकदमै ठुलो जोखिम रहेछ भन्ने कुरा बुझ्न पर्यो, होइन?
हजुर, बुझ्नु पर्यो।
अब तपाईँ यहीँ हेर्नुहोस्, मुङलिन नारायणघाट जुन सडक खण्ड छ त्यहाँ तुइन खोलामा चाहिँ पहिरो जाँदाखेरि मान्छे 50 घन्टासम्म चाहिँ सडकमा अलपत्र रहनु बस्नु पर्यो, होइन?
हजुर
त्यस्तै धेरै ठाउँ पहिरो जाँदाखेरि मानिसहरू अलपत्र सडकमा बस्नु पर्यो। त्यतिखेर यात्रा नरोकेर यात्रा गराइएको भए धेरैको चाहिँ मृत्यु पनि हुन्थ्यो होला। भनेपछि अब हामीले हाम्रा भएका बस्तीहरूलाई पनि चाहिँ एउटा अध्ययन गर्नु पर्यो, कति जोखिममा हाम्रा चाहिँ डाँडा काँडाका बस्तीहरू छन्, तराईमा जाँदाखेरि डुबानमा पर्ने बस्तीहरू छन्, तिनीहरूलाई अध्ययन गरेर व्यवस्थापन गर्नु पर्यो, एउटा मुख्य पाटो। र अर्को भनेको हाम्रो जुन अब यातायातमा हाम्रो भनेको मुख्यतः सडक नै हो।
हजुर
अब मुख्य सडकमै चाहिँ तपाईँको चाहिँ पहिरो जाँदाखेरि अब पोहोरकै घटना हामीलाई सिमलतालको घटना थाहा छ, जुन चाहिँ दुईवटा सवारी साधन पहिरोले चाहिँ पहिरो आउँदाखेरि त्यही पहिरोको चाहिँ फोर्सले चाहिँ दुईवटा सवारी साधन दुईवटा बस चाहिँ त्रिशुली नदीमा खस्दा 60 जनाभन्दा बढी व्यक्तिको चाहिँ मृत्यु भयो।
हजुर
आजसम्म कतिको त लास पनि नभेटेको अवस्था छ।
हजुर
झ्याप्ले खोलामा त्यही अवस्था भयो, होइन? त्यही भएर अब हामीले हाम्रो यस्ता खालका मौसम, यस्ता खालका विपदसँग प्रतिरोध गर्ने खालका चाहिँ पूर्वाधारहरू बनाउनु पर्यो र भएकालाई पनि प्रतिरोधात्मक हुने हिसाबले क्रमिक रूपमा सुधार गर्दै जानु पर्यो। जबसम्म हामीले हाम्रो भएका पूर्वाधारहरू सुधार गर्दैनौँ अथवा आगामी दिनमा बन्ने पूर्वाधारहरूलाई चाहिँ हाम्रो मौसम, हाम्रो चाहिँ यो क्षति हुने, पहिरो जाने, भूगर्भीय जोखिम, खोलाले कटान गर्ने, बगाउने जोखिमहरू पहिचान गरेर हाम्रो भएका पूर्वाधारलाई पनि सुधार गर्नु पर्यो र बन्ने पूर्वाधारलाई पनि यी हाम्रा चाहिँ विपद प्रतिरोधात्मक पूर्वाधार चाहिँ अब बनाउनुपर्छ, त्यसमा चाहिँ कम्प्रोमाइज गर्नुहुन्न भन्ने कुरा पाठ पोहोर र यसपालिबाट क्लियर सिकेका पनि छौँ।
पर्यो। गर्नु भएन।